सम्मान्य सभामुख महोदय, राष्ट्रिय सेवा दल सम्बन्धी विधेयकको छलफलमा उठेको प्रश्नको जवाफ दिन अनुमति चाहन्छु। सर्वप्रथम त म स्पष्ट पार्न चाहन्छु कि राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक देशलाई सैन्यकरण गर्न आएको विधेयक होइन। यसमा एकदम स्पष्ट हुनुहोस्, म यो निवेदन गर्न चाहन्छु। विद्यार्थीलाई यो राष्ट्रिय सेवा दल सम्बन्धी तालिम विक्रमसम्म 2022 सालदेखि नै दिने गरेको इतिहासका दस्तावेजहरूमा देखिन्छ। अनि पछि त्यो तालिमलाई पनि कतै न कतै फ्रेममा राख्नु पर्यो भनेर 2027मा राष्ट्रिय सेवा दल ऐन 2027 आएको इतिहासमा देखिन्छ। अब 2027बाट आज 2083सम्म आइपुग्दाखेरि निकै समय बितिसक्यो, समय परिस्थिति पनि बदलिसक्यो। ऐनलाई समय सापेक्ष बनाउनु पर्छ, त्यसलाई संशोधन मात्रै गरेर भन्दा त्यसलाई प्रतिस्थापन नै गरेर नयाँ नयाँ अबका अवयवहरूलाई पनि समेटेर ऐन लिएर आउने जमर्को गरेर यो विधेयक अहिले प्रतिनिधि सभामा आएको छ। विशेष परिस्थितिमा नागरिकले पनि देशको मलम लगाउनुपर्छ र मलम लगाउन सिप जान्नुपर्छ र त्यही सिप सिकाउनको लागि विद्यार्थीहरूलाई तालिम दिनको लागि यो विधेयक ल्याइएको स्पष्ट हुनुहोस्। यसमा सैन्यकरण गर्ने, प्यारामिलिट्री, मिलिट्री जे खालको आशंका, जे खालको चर्चा बाहिर भइरहेको छ, यी सबै अफवाहहरू हुन्। विद्यार्थीलाई चाहिँ यो अनुशासित बनाउन र जनसेवाको भाव राष्ट्रभक्तिसँग जोड्नको लागि, राष्ट्रभक्तिको भाव अभिवृद्धि गर्नको लागि यो कार्यक्रम आवश्यक छ र यो कार्यक्रमलाई चाहिँ फ्रेम गर्नको लागि ऐन आवश्यक भएर यो ऐन ल्याइएको हो। अब कतिलाई तालिम दिने भन्दा पनि कतिजनालाई तालिम दियो भन्ने कुरा चाहिँ रिपोर्टिङ हुने व्यवस्था ऐनमै गरिएको छ, यो विधेयकमै गरिएको छ। यो विधेयकको दफा 14मा तालिम सञ्चालन पूर्व उपयुक्त माध्यमबाट तालिम सम्बन्धमा स्थानीय विद्यालयहरूलाई जानकारी गराउनु पर्ने अनि तालिममा सहभागी हुन इच्छुक विद्यालयले सेवा दलको कार्यालयमा निर्देशक समितिले तोकेको ढाँचामा निवेदन दिनुपर्ने र निवेदन प्राप्त भएमा समितिले स्वीकृत गरे बमोजिमको आधारमा सेवा दलले विद्यालयबाट विद्यालयहरू छनौट गर्ने र विद्यालय छनौट गर्दा नेपाली सेनाको स्थानीय निकायले जिल्ला सम्बन्धित शिक्षा कार्यालय र स्थानीय तहसँग पनि समन्वय गर्नुपर्ने, सामुदायिक र संस्थागत दुर्गम सीमान्तकृत तथा सुरक्षा संवेदनशील क्षेत्रमा रहेका विद्यालयलाई प्राथमिकता दिनुपर्ने, निर्देशक समितिले निर्धारण गरेको मापदण्डको आधारमा विद्यार्थी छनौट गरी तालिम दिनेछ। अब यसबाट के स्पष्ट हुन्छ भने स्थानीय सरकार, प्रदेश सरकार पनि कहीँ न कतै जोडिएर समन्वयमै रहेर यो तालिम हुन्छ। यो तालिम चाहिँ जुनियर डिभिजन तह र सिनियर डिभिजन तह गरेर दुई तहको तालिम हुन्छ, दुई प्रकारको। कक्षा 8 देखि 10 सम्म अध्ययनरत विद्यार्थीलाई जुनियर डिभिजन तहको तालिममा समावेश गरिन्छ भनेदेखि 11 र 12मा अध्ययनरत विद्यार्थीलाई सिनियर डिभिजन तहको तालिममा समावेश गरिन्छ। अब यो तालिम कस्तो हुन्छ, त्यसको नियमहरू कस्तो हुन्छ भन्ने कुरामा चाहिँ तालिम सञ्चालनको अवधि र अन्य विधि चाहिँ निर्देशक समितिले निर्धारण गरे बमोजिम हुन्छ। निर्देशक समिति यहीँ विधेयकमै छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ अरू धेरै कुरा उठेको विषयहरूमध्ये नेपाल सरकार मन्त्री परिषदले आवश्यक देखेमा राष्ट्रिय आवश्यकताको आधारमा सेवा दलले अन्य व्यक्ति तथा संस्थालाई समेत तालिम दिन सक्नेछ भन्ने कुरा गरिएको छ। अब राष्ट्रिय आवश्यकता के हो त भन्ने विषय चाहिँ नेपाल सरकार मन्त्री परिषदले आवश्यकता ठानेर यो राष्ट्रिय आवश्यकता चाहिँ महसुस भयो है भनेर निर्णय गर्यो भनेदेखि बल्ल तालिम दिने हो। अरू युद्धको बेला, द्वन्द्वको बेला भन्ने जे खालको कुराहरू आइएको छ, यो युद्ध द्वन्द्व लगायतका कुराहरू होइन। मन्त्री परिषदले आवश्यक देख्यो, अब देशलाई चाहिँ नि नागरिकहरूको सहयोगको खाँचो भयो भन्ने कुरा मन्त्री परिषदलाई आवश्यक लाग्यो भनेदेखि निर्णय गरेर बल्ल तालिम दिने कुराहरू यो विधेयकमा समावेश गरिएको छ। अनि अब राष्ट्रिय आवश्यकता के हो भन्ने कुरा अहिले नै निर्कल गर्न सकिँदैन। यो चाहिँ नि अब जे पनि हुनसक्छ, सार्वजनिक सेवा हुनसक्छ, पूर्वाधार विकास हुनसक्छ, विपद व्यवस्थापन, महामारी नियन्त्रण, प्रकृति संस्कृति सम्पदा संरक्षण, खेलकुद सुरक्षा, जनसेवा, जे पनि हुनसक्छ। जे आवश्यक पर्छ त्यो मन्त्री परिषदले आवश्यक ठानेमा चाहिँ तालिमहरू दिने कुराहरू यो विधेयकमा समावेश गरिएको छ। त्यस्तै अब सहयोग उपलब्ध गराउने सवालमा पनि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह र सो अन्तर्गतका निकायमा राष्ट्रिय सेवा दलले यस ऐनको कार्यान्वयनको लागि आवश्यक सहयोग माग्न सक्ने कुरा र सम्बन्धित सरकारहरूले, सम्बन्धित तहका सरकारहरूले सहयोग गर्न सक्ने कुराहरू चाहिँ यो विधेयकमा बकाइदासँग उल्लेख गरिएको छ। अनि यसरी सहयोग माग भइआएमा सम्बन्धित निकायले आवश्यक सहयोग गर्नुपर्नेछ भन्ने कुरा पनि गरिएको छ। त्यसकारणले सङ्घीयता, सङ्घीयताको मर्म पनि यो विधेयकमा जोडिएको कुरा म सम्मान्य सभामुख महोदय मार्फत यस सदनलाई जानकारी गराउन चाहन्छु।
त्यस्तै अब वार्षिक प्रतिवेदन पनि सेवा दलले प्रत्येक वर्ष आफूले सम्पादन गरेका काम कारवाहीको प्रगति विवरण आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र मन्त्रालय समक्ष पेश गर्छ र मन्त्रालयले चाहिँ त्यो पेश भएको प्रगति विवरण सार्वजनिक गर्छ। त्यसकारणले जे शङ्काहरू गरिरहनु भएको छ, यो लुक्छ कि हराउँछ कि कसलाई दिने हो के हो, यो शङ्काबाट मुक्त हुनुहोस्, किनभने सबै विवरणहरू पारदर्शी हुन्छ, सबै नागरिकको जानकारीमा हुन्छ। यति कुरा पनि म जानकारी गराउन चाहन्छु। र अन्य कार्यविधिहरू निर्देशक समितिको स्वीकृतिमा सेवा दलले तालिम सञ्चालन गर्नको लागि चाहिने आवश्यक कार्यविधि र मापदण्ड बनाउन सक्छ। नियमहरू बनाउने, नियमावली बनाउने कुराहरू यो विधेयकमा समावेश गरिएको छैन। तालिम हो, त्यस कारणले कार्यविधि मापदण्डका कुराहरू हुन्छन्। यो कुराहरू चाहिँ कार्यविधि र मापदण्ड चाहिँ सेवा दलले सार्वजनिक गर्नेछ भन्ने कुरा पनि यो विधेयकमा स्पष्ट छ। कोही सशङ्कित हुनु पर्दैन, सैन्यकरण गर्नलाई होइन, विद्यार्थीहरूलाई राष्ट्रभक्तिसँग जोड्नको लागि यो विधेयक लिएर आइएको। यति कुरा निवेदन गर्दै म मेरा भनाइहरू टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
म राष्ट्रिय सेवा दल विधेयक 2083 को पूर्ण समर्थन गर्दै केही कुरा राख्न चाहन्छु। गीतामा भगवान कृष्णले भन्नुहुन्छ, नै ज्ञानेन सदृशम पवित्रमेय विद्यते तत्सम यं सदैकालीनात्मै विद्यते। मैले यो किन यहाँ भन्न खोज्दैछु भने ज्ञानभन्दा ठुलो संसारमा केही पनि छैन।
आफ्ना धारणा राख्ने अनुमति चाहन्छु। विधेयकको उद्देश्य र कारणमै उल्लेख भए जस्तै विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमा देशप्रेम, जनसेवा, राष्ट्रिय एकताको भावना जगाई नैतिक र अनुशासित बनाउन तथा राष्ट्रिय आवश्यकताका आधारमा जुनसुकै नेपाली नागरिकलाई तालिम दिन यो विधेयक सदनमा आएको छ। सर्वप्रथम त्यसको म स्वागत गर्न चाहन्छु।
राष्ट्र सेवा दल विधेयकबारे केही मानिसले सामाजिक सञ्जालमा एउटा विचित्रको चित्र बनाउन खोजेको देखिन्छ। अरू मानिसले मात्रै होइन, कतिपय माननीयज्यूहरूले पनि लेखेको देखिन्छ।
आवश्यकता अनुरूप नै यो विधेयक पनि आएको छ। यो ऐन मात्रै प्रतिस्थापन गरेर पुग्दैन, यस्ता कयौँ ऐनहरू प्रतिस्थापन गरेर नयाँ ऐनहरू ल्याउनु पर्ने आवश्यकता पनि छ। खास गरी यो विधेयकले विद्यालयका विद्यार्थीहरू मार्फत देशप्रेम, जनसेवा, राष्ट्रिय एकताको भावनालाई जगाई नैतिक र अनुशासित बनाउने नीति स्वागतयोग्य छ। म यो विधेयकको समर्थनमा मत जाहेर गर्दछु, जो हिजोका दिनमा पनि निरन्तर रूपमा विद्यालयहरूमा चलिआएको छ, जसलाई हामी एनसिसीका रूपमा पनि बुझ्ने गरेका थियौँ। देश र समाज निर्माण गर्ने भविष्यका कर्णधार आजको किशोर किशोरीहरू भएकोले विद्यालय तथा घरमा सुसंस्कृत, अनुशासित र योग्य जनशक्ति निर्माण गर्नु पनि आजको आवश्यकता हो।
नेपालमा अहिले 13 देखि 18 वर्षसम्मको सङ्ख्या जुन यस विधेयकले चाहिँ समेटेको छ 40 लाख बराबर छ। यो उमेर समूहलाई अनुशासन, देशप्रेम, राष्ट्रभक्ति, राष्ट्रियता, राष्ट्रिय मूल्य मान्यता, मौलिक सभ्यता, परम्परा र संस्कृतिप्रति गौरवबोध गराई राष्ट्रिय एकताको भावना जगाउनु अति नै आवश्यक छ, जुन यस विधेयकले परिकल्पना गरेको छ।
हरूको सञ्जाल निर्माण गर्नु हो। यो व्यवस्थाले राष्ट्रिय सेवा दललाई प्रशिक्षण कार्यक्रममा मात्र सीमित नराखी दीर्घकालीन रूपमा राष्ट्रलाई आवश्यक पर्ने सक्षम र अनुशासित जीवन जनशक्ति निर्माण गर्ने अभियानको रूपमा पनि स्थापित गर्न सक्नेछ। हाम्रो जस्तो विपदको उच्च जोखिम भएको देशमा राष्ट्रिय सेवा दलको प्रशिक्षित युवाहरूलाई स्थानीय तहसम्म समुदायका पहिलो स्वयंसेवक र रूपमा परिचालन गर्न सकियो भने यसको उपयोगिता अझ बढ्नेछ। साथै सामुदायिक र संस्थागत विद्यालयका विद्यार्थी तथा महिला सहभागितालाई समान रूपमा सुनिश्चित गर्न सके राष्ट्रिय सेवा दल अझ समावेशी र प्रभावकारी हुने बन्नेछ। सम्मान्य सभामुख महोदय, अन्तमा एउटा सुझाव राख्न चाहन्छु। हामीले राष्ट्रिय सेवा दललाई राष्ट्रिय स्वयंसेवक नेटवर्कको रूपमा पनि विकास गर्न दीर्घकालीन सोच बनाउनु पर्दछ। प्रशिक्षण पुरा गरेका प्रशिक्षार्थीहरूले डिजिटल राष्ट्रिय डेटाबेस तयार गर्ने, उनीहरूको सिप र स्थान अभिलेखीकरण गरियो भने भूकम्प, बाढी, पहिरो, महामारी वा अन्य राष्ट्रिय सङ्कटको बेलामा स्थानीय तहबाटै तत्काल परिचालन गर्न सकिने प्रशिक्षित स्वयंसेवकहरूको सशक्त राष्ट्रिय सञ्जाल निर्माण हुनेछ।
पक्षबाट वा अभिभावकहरूबाट जे अभिव्यक्ति भइराखेका छन् त्यसका प्रतिक्रियाहरूले यस्तो परिस्थिति पैदा हुँदै जाँदा त्यही परिस्थिति त्यति राम्रो तालिम त्यहाँ प्राप्त होला भन्ने मलाई चाहिँ लाग्दैन। त्यसकारण राज्यको अभिभावक पनि प्रशिक्षित हुनुपर्छ र यसबाट अझ सकारात्मक भाव त्यहाँ व्यक्त हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो सन्दर्भमा तालिम कसले गराउँछ र कस्तो गराउँछ भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। त्यस सन्दर्भमा राज्यले राजनैतिक नियतको आधारमा तालिम गराउँदा वा परिचालन गराउँदा यसमा सङ्कट उत्पन्न हुन सक्छ। त्यसकारण राज्यले राष्ट्रको आवश्यकतामा परिचालन गर्ने गरी, राष्ट्रको आवश्यकतामा तालिम गराउने गरी अगाडि बढ्नुपर्छ। त्यसकारण राज्यको आवश्यकतामा यो विधेयक प्रयोग हुने गरी यो विधेयकलाई सकारात्मक रूपमा नै मैले लिने गरेको छु। धन्यवाद।
त्यही ठाउँमा हामी पुग्छौँ भन्ने कुराको हेक्का हामीले सुरुमै राख्नुपर्छ भन्ने म ठान्छु। वर्तमान सरकारले विद्यार्थी सङ्गठनहरू, जस्तै म स्काउटको यता माथिल्लो स्तरको चाहिने एउटा के भन्छ शिक्षक भएर काम गरेको मान्छे मध्येमा पर्दछु। त्यो स्काउटबाट जति मैले राष्ट्रियता सिकेँ त्योभन्दा बढी म अखिलको विद्यार्थी नेता हुँदा सिकेँ। त्यस कारणले गर्दाखेरि राष्ट्रियताका सन्दर्भमा, उत्पादनका सन्दर्भमा, यो समाज परिवर्तन गर्ने विज्ञानका सन्दर्भमा जति राजनीतिक प्रशिक्षण विद्यार्थी साथीहरूले पाउनुहुन्छ विद्यालय स्तरमा, त्यो कुरा एउटा स्ट्रक्चर चाहिने अथवा चाहिँ सत्ताका तर्फबाट दिने प्रशिक्षणले त्यो प्राप्त हुन सक्दैन।
परिकल्पना गरेको राष्ट्र निर्माणको सोचसँग प्रत्यक्ष जोडिएको छ। नेपालको संविधानको धारा 51 को खण्ड कले राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा सम्बन्धी नीति अन्तर्गत नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर, सक्षम र जिम्मेवार बनाउने नीति अवलम्बन गरेको छ।
हरेक योग्य नेपाली युवालाई राष्ट्रिय सेवा तथा आधारभूत तालिमको व्यवस्था गर्न सुझाव दिन चाहन्छु र यस अनुरूप बजेट पनि सुनिश्चित गरियोस्। युवा अवस्थामा राष्ट्रभक्ति र अनुशासन जागृत हुन आवश्यक छ। त्यही पुस्ताले पछि राष्ट्र निर्माण र राज्यले आवश्यक ठानेको बेलामा राष्ट्रको लागि सेवा गर्न सक्छ।
आज हाम्रा बालबालिका र युवाहरू सामाजिक सञ्जाल र डिजिटल संसारमा नै रुमलिरहेका हुन्छन्, जसले शारीरिक तथा मानसिक स्वास्थ्यमा नकारात्मक असर परेको विभिन्न वैज्ञानिक अध्ययनहरूले देखाएकै छन्। अत्याधिक स्क्रिन प्रयोगले ध्यान, आत्मनियन्त्रण, निर्णय क्षमता तथा सामाजिक व्यवहारलाई असर पार्न सक्छ भने नियमित शारीरिक गतिविधिले मानसिक स्वास्थ्य, आत्मविश्वास, अनुशासन, नेतृत्व क्षमता र सहकार्य गर्ने सिपको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। विश्व स्वास्थ्य सङ्गठन वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि 5 देखि 17 वर्ष समूहका बालबालिका तथा किशोर किशोरीलाई दैनिक कम्तीमा पनि 60 मिनट शारीरिक गतिविधि गर्न सिफारिस गरिएको छ। यही सन्दर्भमा राष्ट्रिय सेवा दल विधेयक 2083 समयानुकूल र आवश्यक प्रयासका रूपमा आएको छ।
सेवा दलको गठन सँगसँगै यसलाई तालिम दिने सन्दर्भमा नेपाली सेना जोडिएको कारणले गर्दा विक्रम सम्वत 2083 साल भाद्र 23 र 24 गते पछाडि देश शून्यताको अवस्थामा नेपाल र नेपालीलाई शान्ति सुव्यवस्था कायम राखी नेपालीहरूको आत्मबल बढाउँदै राजनीतिक शून्यताको अवस्थामा नेपाली जनताको नासोको रूपमा रहेको सार्वभौम सत्ता सम्पन्न यो संसद जनतालाई नै त्यो अन्यलको बिचमा पनि चाहिँ सम्हालेर उहाँहरूले जसरी चाहिँ जनतालाई नै सुम्पिनुभयो, त्यसको लागि त्यो संस्थामाथि चाहिँ म एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
रहने र पूर्ण रूपमा औपचारिक शिक्षाको साथै विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापको विकास गर्ने उद्देश्य रहे तापनि विशेष परिस्थितिको जनशक्ति उत्पादन भनिएको सन्देहमूलक छ।
सिर्जना गरेको छ। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु प्रत्येक नागरिकको कर्तव्य हो र त्यसका साथै राज्यले चाहेको बखत सेवा गर्नुपर्ने हाम्रो कर्तव्य भएको हुँदै गर्दाखेरि यस अवस्थामा यो राष्ट्रिय सेवा दल 2022 सालबाट नै नेपालमा यो चलिरहेको हामीले देख्न सक्छौँ। त्यस पश्चात 2027 सालमा ऐनै आयो। त्यसपछि आजसम्म आइपुग्दा लगभग 75,000 भन्दा बढी क्याडेटहरूले अथवा विद्यार्थीहरूले यहाँबाट उत्पादन भइसक्नु भएको अवस्था पनि देखिन्छ र अहिले 77वटा जिल्लासम्म यो पुगिसकेको अवस्था पनि देखिन्छ। अब सम्पूर्ण स्थानीय तहसम्म पनि पुगोस् भन्ने मेरो कामना छ। किन कामना पनि छ भन्दाखेरि यो राष्ट्रियताले भरिएका जनशक्तिहरू उत्पादन हुन् भन्ने र विद्यार्थीहरू उत्पादन हुन् भन्ने त्यो चाहना राज्यको हुनु स्वाभाविक नै हो र विशेष गरेर सीमावर्ती क्षेत्रमा पनि राष्ट्रियता प्रवर्धन गर्न सक्ने कार्यक्रमहरू सञ्चालन हुन सक्यो भने राष्ट्रहितमा नै उपभोग हुने थियो भन्ने मलाई लागेको छ।
होइन, राष्ट्रिय एकता बलियो बनाउने विधेयक हो। आजको युगको सबल राष्ट्र त्यही हो जसका नागरिक सक्षम, अनुशासित र राष्ट्रप्रति समर्पित बन्छन्। यही कारण यो विधेयक समय सापेक्ष, आवश्यक र दूरदर्शी छ। धन्यवाद।
राष्ट्रिय सेवा दल सम्बन्धी कानुन र चाइल्ड प्रोटेक्सनको सवालमा ल्याएर हामी जोइन गरिरहेका छौँ।
किन यस्तो रङ काम गर्दैछौँ, यो अलिक गलत छ कि? मैले अनि यसको नेममा यसो हेर्दाखेरि नेसनल पिस भोलिन्टियर फोरम या राष्ट्रिय शान्ति स्वयंसेवक सञ्जाल राखेर अगाडि बढ्ने हो कि? नेममा पावर हुन्छ, नेमले कन्सेप्ट क्लियर गर्छ। त्यस कारणले यदि हामीले हाम्रो देशलाई सुरक्षा गर्ने सवालमा, हामी युवाका सवालमा, चाइल्ड प्रोटेक्सनका सवालमा कुरा गर्दैछौँ, अर्थ म्यानेजमेन्ट होस् या डिजास्टरको कुरा होस्, कुनै पनि सवालमा हामी एकदमै तयार हुनुपर्छ भनेर बोल्दा पिसको कुरा गर्नु पर्यो नि त, शान्तिको कुरा गर्नु पर्यो नि त। त्यो चाहिँ यो दस्तावेजले बोल्दैन। अब रह्यो राष्ट्रिय हित अनुकूल तथा अन्तर पुस्ता समन्वयको मान्यतालाई आत्मसात गर्दै देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको संरक्षण, संवर्धन र वातावरण अनुकूल दिगो रूपमा व्यवस्था गर्न तथा यसलाई राज्यबाट उपलब्ध हुने सेवातर्फ जाँदा राम्रो छ। तर मलाई के लाग्छ भने मानवाधिकार लले के बोल्छ, बाल संरक्षण नीति ऐनले के बोल्छ, बाल अधिकार लले के बोल्छ, यसलाई अझ स्पष्ट रूपमा जान जरुरी छ। र
हो कि यो बाध्यकारी ढङ्गबाट आएको जस्तो पनि देखिन्छ। त्यसकारण केही मान्यज्यूहरूले यसलाई दफावार छलफल गर्न समितिमा पठाउँ भन्ने कुरामा पनि मेरो राय त्यो गर्दा पनि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। किनकि हामी मसिनो ढङ्गबाट गयौँ भने भोलि पुनः संशोधन गरिरहन नपर्ने र त्यतिखेर हामीले बनाइरहँदाखेरि यो चाहिँ गल्ती गरेछौँ भन्ने अनुभूति गर्न नपर्ने किसिमले यो चाहिँ 8 नम्बर बुँदामा बाध्यकारी अवस्था रहेको छ र यसले विकास निर्माणसँग, विपद व्यवस्थापनसँग सँगसँगै आवश्यक परेको देशको सीमा सुरक्षासँग पनि रिलेटेड विषय हो जस्तो लाग्छ। हामी सानो हुँदा छिमेकी राष्ट्रसँग सीमा सम्बन्धसँग जोडिएर पनि हामी त्यसलाई बुझ्थ्यौँ। त्यसकारण राष्ट्रिय सेवा दल विधेयक 2083 एक ढङ्गबाट प्रगतिशील ढङ्गबाट आएको छ। यसमा मैले आफ्नो विचार राख्न पाउँदा खुसी व्यक्त गर्छु। धन्यवाद।
होइन, राजनीतिक रङ्ग नदेऊ, वास्तविकता पत्ता लगाई छानबिन गरौँ। जुन गृहमन्त्रीले यहाँ छानबिन समिति गठन गरेको कुरा पनि व्यक्त गरिसक्नु भएको छ र यसलाई कार्यान्वयनमा लैजाउँ। अन्त्यमा यसको समर्थन गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म राष्ट्रिय सेवा दल विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ राष्ट्रिय सेवा दल विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।